मोकोन्तो फ्याफुल्ला दिनसाङ। आज म धेरै दिनको बादमा तपाईलाई फेरि युट्युब भिडियो मार्फत तामाङ भाषामा दुई शब्दको वाक्य लिएर आएको छु है। तारिखलाई छेडाङ भनिन्छ है। सिधै अब वाक्यबाट सुरु गरौँ होला है। घर जाने बेला भयो भन्दा धिम निबा दुई ताजी भनिन्छ है। घरलाई कुनै ठाउँमा दिम पनि भन्छ, कुनै ठाउँमा धिम पनि भनिन्छ। यो मेरो घर हो भन्दा चु ङाला धिम हिन्ना भनिन्छ है। र कसैले चु ङाला धिम हिन्ला पनि भनिन्छ है। आज के काम गर्दैछौ भन्दा कामलाई कसैले ग्यात पनि भन्ने गर्छ, कसैले गे पनि भन्ने गर्छ है। आज के काम गर्दैछौ भन्दा तिनी तिक ग्यात लाबान मुला अथवा तिनी तिक गे लाबान मुला पनि भनिन्छ। केलाई कुनै ठाउँमा ता पनि भनिन्छ, कुनै ठाउँमा तिक पनि भन्ने गर्छ है। अर्को वाक्य, बिमार भएर सुतिरहेको छु भन्दा न्हाबा तासे ङोसिन टिबा मुला भनिन्छ है। बिमारलाई न्हाबा भनिन्छ। अर्को वाक्य, भोलि बिहान आउनुहोस् न भन्दा न्हाङ्गर स्योरी ज्योन खासैले भनिन्छ। कुनै ठाउँमा भोलिलाई नाम्स्यो पनि भनिन्छ है। मलाई पनि पर्खनुहोस् न भन्दा ङादैनु ब्रान्स्युगोले भनिन्छ है। अर्को वाक्य, को को आउँदैछ भन्दा खाला खाला खाबान मुला भनिन्छ है। कसको भन्दा चाहिँ फेरि खाल्ला भन्छ है। को को आउँदैछ भन्दा चाहिँ खाल्ला खाल्ला खाबान मुला भनिन्छ है। आज यति मात्रै भिडियो लिएर आएको छु है। र तपाईहरुको ठाउँ अनुसार शब्द फरक हुन सक्छ, तपाईहरुकोतिर के भन्नुहुन्छ कमेन्टमा लेखिदिनुहोस् है। लासो थोचेन।